महाराजगञ्ज प्रहरी वृत्तलाई यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। प्रहरीले कानुन बमोजिमको काम कुराहरू गरोस्, होइन सुरक्षाको लागि खटाइएको भनियो, तर त्यो मान्छे कहाँको के हो भन्ने कुरा जानकारी गराइँदैन र त्यसको खुलस्त विवरण पनि सम्बन्धित पक्ष जसलाई सुरक्षा चाहिएको छ भनिएको छ उहाँलाई दिएको छैन भने।
जहाँसम्म कुशलभ केसीजीको सुरक्षाको कुरा छ, त्यो सुरक्षाको लागि सम्पूर्ण बचतकर्ता योद्धा साथीहरू तपाईहरू गोलबद्ध हुनुहोला, एकताबद्ध हुनुहोला।
नेपाल प्रहरीको सम्बद्ध विभागीय अधिकृतज्यूहरूलाई म के एउटा जानकारी गराउन चाहन्छु भने तपाईहरूको निगरानीमा, तपाईहरूको कस्टडीमा आइसकेको मान्छे को हो के हो यसलाई सार्वजनिक गरिनु पर्दछ र यो प्रहरी फोर्सभित्रकै मान्छे हो भने पनि के कति कारणले यसलाई यसरी खटाइयो यो कुराहरूको जानकारी आम रूपमा नेपाली नागरिकहरूले पाउनु पर्दछ। यदि तपाईहरू यो गर्नुहुन्न भने यसलाई हामीले मात्रै होइन कि कानुनले राज्य आतङ्कको परिभाषाभित्र राख्दछ। यस्तो काम हुन र गर्न पाइँदैन। यस्तो गरिएको हो भने हामी यस उपरमा यसका विरुद्धमा कानुनी कारवाहीको प्रक्रियामा अगाडि बढ्नेछौँ, यो कारवाही बढाउनेछौँ।
कुशलभमाथि पिछा गरेको मानिस नेपाल प्रहरीको हो या होइन? नेपाल प्रहरीको हो भने कुन दर्जाको कुन सकलको हो त्यसको अनुहार अब फेरि सार्वजनिक गरोस्, कुन तहमा छ त्यो सार्वजनिक गरोस्। यदि होइन भने समसाँझै काठमाडौँमा मान्छे गुन्डा शैलीले अपहरण गर्ने प्रयासबाट यदि गरिन्छ भने तपाईँ हामीहरूका छोरा नातिहरू पनि फेरि पनि यो देशमा अपहरण शैलीमा मान्छे हराउने सवाल सुरु हुन्छ।
एउटा सपुत एकपल्ट मुलुकमा जन्म हुन्छ, त्यो सहकारी बचतकर्ता पीडितहरूको एउटा अगुवाई गर्ने सपुतको रूपमा अहिले कुशलभजी जसरी आन्दोलित हुनुभएको छ, मलाई लाग्छ कुशलभजीले आफ्नो लागि गरिरहनु भएको छैन।
नेपालका केही वाणिज्य ब्याङ्कहरू टाट पल्टिने सिरियात भइसकेको छ। तपाईँहरूले ब्याङ्कमा राखेको पैसा चेक गर्न जानु होला।
कुशलभजीको विषयमा म के मात्रै कुरो राखौँ यहाँहरूलाई भने मैले हिजो नै उहाँले तत्कालै मलाई खबर गर्नुभएको थियो र हामीले भन्यौँ प्रहरीले त्यो मान्छे सद्य वा कस्तो किसिमको आपराधिक ब्याकग्राउन्डको हो वा सरकारी निकायका मान्छेहरू हो, प्रहरीले पत्ता लगाउनु पर्ने उसको कर्तव्य हो, गर्ला, त्यो हेरौँ। त्यो नभइसके पछाडि, त्यो चरण पार गरिसके पछाडि यदि प्रहरीले गर्नुपर्ने अनुसन्धान कानुन बमोजिम राम्रोसँग गर्दैन भने त्यसका विरुद्धमा हामीले कानुन बमोजिमको मुद्दाहरू उठान गर्नुपर्ने अवस्था आउँछ। त्यो अवस्थालाई हामी सल्लाह मसविरा गरेर अगाडि बढाउँला भनेर मैले भनेको थिएँ। र अहिलेको अवस्थामा म यहाँहरूलाई के मात्रै कुरा राख्छु भने कुशलभजीको भनाइ अहिले मैले सुन्दाखेरि पहिला समातेर लगिँदाखेरि नेपाल गुप्तचर विभागको हो भनियो सम्बन्धित व्यक्तिले, जसको नाम समीर शाह भनिएको छ, 28 वर्षको, वीरगञ्जको भनिएको छ। मैले पाएको सूचना, मलाई दिइएको सूचना अनुसार यो मान्छे म गुप्तचर विभागको हुँ भनेर उसले दाबी गरिसकेको अवस्थामा पनि टोखा प्रहरी चौकी इन्चार्जले यस विषयमा अनुसन्धान वा इन्क्वायरी गर्दाखेरि, पूछताछ गर्दाखेरि नेपाल गुप्तचर विभागको पनि होइन भन्ने लागेको हुनाले यो कोही सिकारु पुलिस पनि होइन, गुप्तचरको पनि होइन, यो कुनै बदमासी गर्ने काम कुराको लागि आएको हुनसक्छ, यो सन्देहयुक्त अवस्थामा छ, यसलाई हिरासतमा राखिनुपर्छ भन्ने कुरा आएको छ भन्ने मैले सूचना त्यति बेला नै कुशलभजीबाट पाएको थिएँ। र अहिले कुशलभजीको भनाइअनुसार फेरि यो केस महाराजगञ्ज वृत्तमा आइसक्दाखेरि त्यहाँको एकजना डिएसपीले यो नेपाल प्रहरी फोर्सभित्रकै मान्छे हो, सुरक्षाको लागि तपाईँलाई यसरी खटाइएको हो भन्ने जस्तो कुरो अपुष्ट र विवादास्पद कुराहरू आयो भन्ने समाचार अहिले मैले लव कुशलभजीबाट पाएको छु। खैर, हामी एउटा कानुनको विद्यार्थीको नाताले यसलाई के भन्न सक्छौँ भने नेपाल प्रहरीको हो भनेर यदि महाराजगञ्ज प्रहरी वृत्तले यसलाई आधिकारिकता दिन्छ भने, आधिकारिक रूपमा पुष्टि गर्छ भने के कति कारणले नेपाल प्रहरीले अहिले यो सहकारीबाट पीडितहरूको लागि बनेको एउटा महासङ्घ जसलाई नेतृत्व गरिराख्नु भएको छ कुशलभजीले, उहाँलाई के कति कारणले सुरक्षाको घेरामा राख्नु परेको हो वा उहाँको सुरक्षार्थ प्रहरी खटाइनु परेको हो, त्यसको जानकारी यदि कानुन सम्मत गरिएको काम कुरा हुन्थ्यो र यो कुरा सत्य हुन्थ्यो भने सम्बन्धित पक्षलाई वा कुशलभजीलाई यो कुरा थाहा भएको हुनुपर्थ्यो, यो कुरा सूचित गरिएको हुनुपर्थ्यो। यो सूचित गरिएको छैन। यो जुन कानुनको प्रक्रिया छ र प्रहरी प्रशासनको काम कुराको कर्तव्यको कुरा छ, यसलाई म यसै रोस्टम मार्फत महाराजगञ्ज प्रहरी वृत्तलाई यसतर्फ म ध्यानाकर्षण गराउन चाहन्छु। प्रहरीले कानुन बमोजिमको काम कुराहरू गरोस्, होइन सुरक्षाको लागि खटाइएको भनियो तर त्यो मान्छे कहाँको के हो भन्ने कुरा जानकारी गराइँदैन र त्यसको खुलस्त विवरण पनि सम्बन्धित पक्ष जसलाई सुरक्षा चाहिएको छ भनिएको छ उहाँलाई दिएको छैन भने यो सुरक्षाको नाममा राज्यले चलाएको एउटा राज्य आतङ्क हुन सक्छ। यस्तो राज्य आतङ्कलाई वास्तवमा कानुनले स्वीकार गर्दैन। कानुनले स्वीकार नगर्ने कुराहरू यदि कसैले गर्छ भने, कानुनी निकायमा बस्ने, कानुन परिचालन गर्नुपर्ने कोही व्यक्तिहरूले गर्छ भने पनि त्यस्ता व्यक्ति वा निकायहरूलाई जवाफदेहिताको दायरामा ल्याउने काम हामी कानुनकर्मीहरूको हो। हामी त्यतातर्फ उन्मुख हुनेछौँ। अहिलेलाई म यति मात्रै भने र यदि भोलि साँच्चै नै कानुनको कारवाहीमा जानुपर्ने स्थिति रह्यो भने हामीलाई थाहा छ अहिलेसम्म समीर शाह वर्ष 28 वीरगञ्जको, मलाई लाग्छ मलाई प्राप्त सूचना अनुसार त्यो मान्छेको भिडियो अडियो पनि लिएको अवस्था छ। त्यसकारण यो मान्छेलाई जाहेरीका मार्फत जाहेरी दरखास्त दिएर कानुनको सिकन्जमा ल्याउने कारवाहीलाई हामी सत्य र न्यायको अभियानको तर्फबाट पनि हामी अगाडि बढाउन सक्नेछौँ र हामी बढाउनेछौँ। त्यसकारण यो गर्नुभन्दा अगाडि म यहीँबाट नेपाल प्रहरीको सम्बद्ध विभागीय अधिकृतज्यूहरूलाई म के एउटा जानकारी गराउन चाहन्छु भने तपाईहरूको निगरानीमा, तपाईहरूको कस्टडीमा आइसकेको मान्छे को हो के हो यसलाई सार्वजनिक गरिनु पर्दछ र यो प्रहरी फोर्सभित्रकै मान्छे हो भने पनि के कति कारणले यसलाई यसरी खटाइयो यो कुराहरूको जानकारी आम रूपमा नेपाली नागरिकहरूले पाउनु पर्दछ। यदि तपाईँहरू यो गर्नुहुन्न भने यसलाई हामीले मात्रै होइन कि कानुनले राज्य आतङ्कको परिभाषाभित्र राख्दछ। यस्तो काम हुन र गर्न पाइँदैन। यस्तो गरिएको हो भने हामी यस उपरमा यसका विरुद्धमा कानुनी कारवाहीको के अरे प्रक्रियामा अगाडि बढ्नेछौँ, यो कारवाही बढाउनेछौँ।
नेपाल प्रहरीले तत्काल यो विषयमा एउटा जवाफ दियोस्, सार्वजनिक वक्तव्य दियोस् कि कुशलमाथि पिछा गरेको मानिस नेपाल प्रहरीको हो या होइन। नेपाल प्रहरीको हो भने कुन दर्जाको, कुन सकलको हो, त्यसको अनुहार अब फेरि सार्वजनिक गरोस्, कुन तहमा छ त्यो सार्वजनिक गरोस्। यदि होइन भने समसाँझै काठमाडौँमा मान्छे गुन्डा शैलीले अपहरण गर्ने प्रयासबाट यदि गरिन्छ भने तपाईँ हामीहरूका छोरा नातिहरू पनि फेरि पनि यो देशमा अपहरण शैलीमा मान्छे हराउने सवाल सुरु हुन्छ। हेक्का रहोस्। आज सहकारी पीडितको कुशलभको मात्रै समस्या होइन, यो प्रतिनिधि पात्र घटना मात्रै हो। यस्ता घटना धेरै आउन सक्छन्। कम्तीमा तपाईँहरू यो कुरालाई एउटा एक ठाउँमा बसेर एकबद्ध जनाइदिनुहोस्। सहकारीको मात्रै समस्या होइन। मैले त तपाईँहरूलाई भनिरहेको छु, नेपालका केही वाणिज्य ब्याङ्कहरू टाट पल्टिने सिरियात भइसकेको छ। तपाईँहरूले ब्याङ्कमा राखेको पैसा चेक गर्न जानु होला। त्यसले गर्दाखेरि यस किसिमको कुराहरूबाट तपाईँहरूले कतै पनि आफूलाई पछाडि फर्केर फेरि म जानेछु, म कसैसँग सम्झौता गरेर म कहीँ जानेछु, यो किमार्थ नसोचिदिनु होला। तपाईँहरूले यदि खुट्टा कमाउनु हो भने हाम्रो केही लाग्दैन। तपाईँहरूले यदि पछाडि फर्केर सेलाइदिनु भयो भने हामीहरूले केही लाग्दैन। त्यसैले गर्दाखेरि तपाईँहरूले जोडतोडका साथले यतिखेर तपाईँहरूले यो चिजलाई आह्वान गर्नुभयो भने तपाईँहरूको पैसा फिर्ता पाउनुपर्छ, तपाईँहरूको घरबार व्यवस्थापन हुनुपर्दछ, तपाईँहरूको सम्पत्ति सही सलामत पाउनुपर्दछ भन्ने लडाइँको लागिलाई होस्टेमा हैस्य गर्नका लागिलाई तपाईँहरूको यो कार्यक्रममा सहभागी हुन आएको छु।
भोलि यही मङ्सिर 5 गते पूर्व घोषित कार्यक्रम अनुसार सहकारी पीडित बचतकर्ताहरूको काठमाडौँमा आन्दोलन घोषणा भएको छ। त्यसको पूर्व सन्ध्यामा सहकारी बचतकर्ता संरक्षण महासंघ केन्द्रीय समितिका संयोजक कुशलभ केसीलाई हत्या गर्ने प्रयोजनका साथ, नियन्त्रणमा लिने प्रयोजनका साथ, अपहरण गर्ने प्रयोजनका साथ केही घटनाहरू बाहिर सार्वजनिक भए। त्यो जसले गरेको भए पनि त्यो घटना कुनै पनि अर्थमा क्षम्य हुँदैन। न त कानुनी अर्थमा हुन्छ, न त सामाजिक न्यायको अर्थमा हुन्छ। त्यो नितान्त गुण्डागर्दी हो, त्यो नितान्त दण्डहीनताको पराकाष्ठ हो। त्यो प्रति सबैले खेद व्यक्त गर्नुपर्छ। म नेपाल सरकारका प्रधानमन्त्री, नेपाल सरकारका गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु, त्यो व्यक्ति को हो, त्यो कुन सङ्गठनबाट परिचालित हो अथवा आफ्नै स्वविवेकले आयो, त्यसको वास्तविक कुरा तत्काल सार्वजनिक गरियोस्, अन्यथा यो दुखी पीडित जनताको लागि त्यो क्षम्य हुँदैन। अहिले नेपालमा वित्तीय शोषण विरुद्धको आन्दोलन सशक्त बन्दै गएको छ। नेपाल सरकारका प्रधानमन्त्रीको कुर्सीमा बसेर गुण्डागर्दी चलाइरहने हो कि सर्वसाधारण जनताको डिपोजिट फिर्ता गर्नतिर लाग्ने हो? हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ गुण्डागर्दीतिर नलाग्नुहोस्। जसले तपाईँलाई त्यो कुर्सीमा पुर्यायो त्यसले तपाईँलाई त्यो कुर्सीबाट घिसार्ने दिन नआउला भन्न सकिँदैन। तपाईँ उमेरले वृद्ध हुनुहुन्छ, तपाईँको राजनीतिक जीवन सफलताको हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। दुईवटा किडनी फेर्नु भएको छ। कुनै पनि बेला नेपालमा त्यस्तो दुर्भाग्यपूर्ण घटना नघटोस्, घट्यो भने हामीलाई पनि दुःख लाग्छ। त्यसकारणले प्रधानमन्त्रीज्यू, यो घटनालाई तपाईँले सामान्य रूपमा नलिनुहोला। जहाँसम्म कुशलभ केसीजीको सुरक्षाको कुरा छ, त्यो सुरक्षाको लागि सम्पूर्ण बचतकर्ता योद्धा साथीहरू तपाईँहरू गोलबद्ध हुनुहोला, एकताबद्ध हुनुहोला। एउटा सपुत एकपल्ट मुलुकमा जन्म हुन्छ, त्यो सहकारी बचतकर्ता पीडितहरूको एउटा अगुवाई गर्ने सपुतको रूपमा अहिले कुशलभजी जसरी आन्दोलित हुनुभएको छ, मलाई लाग्छ कुशलभजीले आफ्नो लागि गरिरहनु भएको छैन, त्यो तपाईँहरूको लागि गरिरहनु भएको छ। कुशलभजी एक थोपा रगत छौन्जेल म बचतकर्ताको पक्षमा लड्छु भनेर हामीसँग भन्नुभएको छ। तपाईँहरू उहाँको एक थोपा रगतको लागि, एक थोपा मिसाउनको लागि भोलि देशैभरिबाट आन्दोलित हुनको लागि अपिल गर्दै नेपाल सरकारका सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउँदै सम्बन्धित व्यक्तिको त्यो हरकतको विरुद्धमा हदैसम्मको कारबाहीको तयारी गर्नका लागि आग्रह गर्दै।
यो आन्दोलन टुङ्गियो नभनिदिनु होला।
यदि कुशलभ केसीको टाउको पुग्दैन भने, टाउकोले तपाईँहरूलाई पुग्दैन भने 1000 टाउका अझै पनि बाँकी छन्, तपाईँहरूलाई चाहिन्छ भने हामी तयारी छौँ, सबका टाउका लिएर जान्छौँ।
होइन, यदि एनआइडीले गराएको हो अथवा नेपाल प्रहरीले गराएको हो भने उनीहरूको चासो यो सूचना सङ्कलन गर्ने हो कि हाम्रो बचतकर्ताहरूको फिर्ता कसरी रकम हुन्छ त्यसतर्फ लाग्ने हो?
अझै पुग्दैन भने कसरी त्यस्तो लाग्ने
त्यसतर्फ लाग्ने हो नि। यो उनीहरूले के गरे हो?
ल सञ्चालक समितिको पछि लगाउनु पर्ने होइन, पीडा गर्दा पीडित
यो लगाउनु पर्यो के कारण देखियो? त्यो डराएकै भन्ने देखियो नि। हामीसँग हामी सहकारी डराएको देखियो नि त,
पक्राउ पूर्ति भएका अपराधीका पछाडि छैन,
छैन,
होइन?
हाम्रो पछाडि थ्रेट दिने।
हाम्रो पछाडि हाम्रो पैसा माग्नेको पछाडि
हामीलाई हाम्रो महासङ्घलाई चाहिँ उसले के डराउन खोज्यो, हेप्न खोज्यो त सरकारले? यस्तो ओछा हरकत गर्ने नेपाल सरकारले राज्यबाट परिचालित हो नि त्यो त छर्लङ्ग छ।
राज्यबाट।
चाहे त्यो एनआइडीबाट खटाइएको होस् अथवा नेपाल प्रहरीबाट खटाइएको, उनीहरूले आफ्नो इच्छा त खट्दैन नि। माथिको निकायले जबसम्म उसलाई आदेश निर्देशन दिँदैन तबसम्म उनीहरूले त्यस्तो काम त गर्दैन नि। अनि सरकारले किन हाम्रोतर्फ, हाम्रो बचतकर्ताहरूको बचत फिर्तातर्फ ध्यान दिने कि सूचना सङ्कलनतर्फ मान्छेलाई लगाउने हो? मान्छेलाई ज्यान मार्न कि सुरक्षा दिने भन्ने, मान्छेलाई पिछा गर्ने, त्यसको मनसा के हो? हामी के बल्लाटो हो? हामी जस्ता सोझा साझा जनता होइनौँ, हामीले सबै बुझेका छौँ। अब हेक्का रहोस् हाम्रो सहकारी मन्त्रीज्यूलाई पनि, यस्तो ओछा हरकत नगर्नुहोस्, हाम्रो बचत फिर्ता गर्नेतर्फ ध्यान दिनुहोस्।